नमस्कार साथीहरू, म हो मनोज र तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट। र आज हामीसँग रहेछ हुवावेको Honor 9N अनबक्सिङको लागि। यो फोन मेरो होइन, यो मेरो साथीको फोन हो। उहाँलाई धन्यवाद गर्नुपर्दछ हामीले, किनकि उहाँले मलाई यो फोन अनबक्सिङ गर्न दिनुभएको छ। मैले यसमा भएको सेक्युरिटी कार्डलाई पहिल्यै लगाइसकेको छु, किनकि समय धेरै खर्च नहोस् भनेर। तर आउनुहोस् जानौँ यो भिडियोमा तपाईँले के पाउनुहुन्छ त Huawei Honor 9 मा, यसको स्पेसिफिकेसन, यसको बक्समा रहेका अरू के के छन् भनेर। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानल पहिलोपटक आउँदै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु होला र हामी नेपाली युट्युबर्सलाई सपोर्ट पनि गरिदिनु होला। सपोर्ट पनि कस्तो भन्दाखेरि नेपालीहरू विश्वभरि नै छरिएर बसेका छन्, कृपया ती नेपालीहरूले पनि नेपाली युट्युबर्सहरूलाई, जस्ट मलाई होइन, नेपाली युट्युबर्सहरूलाई, जति पनि नेपाली युट्युबर्सहरू छन् उनीहरूलाई सपोर्ट गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो भिडियो। Honor 9N को बक्स तपाईँ देख्दै हुनुहुन्छ, एकदमै सिम्पल रहेको छ। तपाईँ यहाँ पछाडिपट्टि हेर्नुहुन्छ भने यहाँ तपाईँले सम्पूर्ण कुरा देख्न सक्नुहुनेछ। जस्तो यहाँ तपाईँले Honor notch full view display लेखिएको छ, अर्थात् यसमा नच दिएको छ र यहाँ क्यामेरा दिएको छ सेल्फीको लागि भनेर 16 मेगापिक्सलको 2.5D curve glass भनेको छ भने यहाँ फेस अनलकको पनि व्यवस्था गरिएको छ भनिएको छ। अर्को यहाँ दिएको छ ओक्टा कोर भनेर जुन यसको सिपियु रहेको छ 3 GB plus 32 GB को ऱ्याम सहितको यो फोन रहेको छ र यहाँ तपाईँले एन्ड्रोइडको OS 8 अर्थात् ओरियो पाउनुहुनेछ भने साथमा तपाईँले पाउनुहुनेछ हुवावेको कस्टम UI छ जुन EMUI 8.0 को। त्यसपछि तपाईँले पाउनुहुनेछ, तपाईँले फुल HD प्लसको डिस्प्ले पाउनुहुनेछ। ब्याकमा तपाईँले डबल क्यामेरा पाउनुहुन्छ, ड्युल क्यामेरा सेटअप भनिन्छ जसलाई, 13 मेगापिक्सल प्लस 5 मेगा पिक्सलको र फ्रन्टमा चाहिँ सेल्फीको लागि 16 मेगापिक्सल भनेर यहाँ पनि देखाइएको छ। यसमा सपोर्ट गर्दछ भोइस ओभर LTE लाई तपाईँ देख्न सक्नुहुन्छ। फिङ्गरप्रिन्ट स्क्यानर पनि यहाँ दिएको छ र ब्याट्री दिएको छ 3000 मिली एम्पियरको भनेर यहाँ सबै कुरा बाहिर नै लेखिएको छ। आउनुहोस् अब यसलाई अनबक्सिङ गरौँ। अनबक्सिङमा तपाईँले सबैभन्दा पहिला देख्नुहुनेछ फोनलाई नै। यो फोनलाई एकछिनको लागि साइडमा राख्छौँ। त्यसपछि तपाईँले देख्नुहुन्छ बक्स कन्टेन्टमा के के छ भनेर। त्यसको लागि तपाईँले सबैभन्दा पहिला वाओ, यहाँ एउटा दिएको छ ब्याक कभर, यो हार्ड रहेको छ, यसलाई पनि एकछिन साइडमा राखौँ। यहाँ डकुमेन्टहरू दिएको छ, यसलाई कसरी पढ्दैन। ओ, यहाँ चाहिँ चार्जिङ तथा डेटा केबल दिएको छ जुन चाहिँ ओके माइक्रो USB रहेको छ, USB type C छैन, ठिकै छ, केही भएन। र यहाँ चार्जिङ ब्रिक रहेको छ। चार्जिङ ब्रिक कतिको छ भन्दाखेरि 5 भोल्ट 2 एम्पियरको रहेको छ, मेड इन चाइना। ओके, यो फास्ट चार्जर त होइन तर ठिकै छ, 3000 मिली एम्पियर ब्याट्रीको लागि एकदमै सफिसियन्ट हुनेछ। यसलाई अब एकछिनको लागि साइडमा राखौँ र तपाईँले यहाँ त देख्न सक्नुहुन्छ सिम इजेक्सन टुललाई, यसलाई पनि निकालेर राखौँ। अहिले चाहिँ सिम ट्रे हेर्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ अब यसको ब्याक कभर। ब्याक कभर तपाईँलाई हार्ड ब्याक कभर दिएको छ, जस कारणले गर्दा तपाईँले यसको लागि एक्स्ट्रा पैसा खर्च गर्नुपर्ने छैन। यसलाई पनि एकछिनको लागि साइडमा राखौँ। अब जाउँ हामी आफ्नो फोनतर्फ। फोन तपाईँले देख्न सक्नुहुन्छ फिङ्गरप्रिन्ट म्याग्नेट रहेको छ भनेर ब्याकमा पनि ग्लास दिएको छ ब्लू कलरको। यो चाहिँ अहिले एकदमै धेरै चलेको कलर हो। मैले योभन्दा पहिला एउटा भिडियो पनि बनाएको थिएँ Mi 8 2 को, त्यसमा पनि यही कलर थियो, तर त्यो मेटलको थियो भने यहाँ चाहिँ ग्लास ब्याक दिएको छ, जस कारणले गर्दा यो फिङ्गरप्रिन्ट म्याग्नेट बन्न पुग्दछ। आउनुहोस् अब यसको थोबडाबाट सुरु गरौँ। यसको थोबडा रहेको छ 5.85 इन्चको फुल HD प्लसको डिस्प्ले रहेको छ, 2.5D curve ग्लासको साथमा नच दिएको छ, त्यस कारणले यसको रेसियो रहन्छ 19:9 को। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इयरपिस दिएको छ, मेबी तपाईँलाई देखिएछ, इयरपिस दिएको छ, यहाँ बिचमा सेन्सर दिएको छ, यहाँ दिएको छ तपाईँलाई 16 मेगापिक्सलको सेल्फीको लागि क्यामेरा, जुन चाहिँ तपाईँको राम्रो अनुहारलाई अझ राम्रो गराउनेछ फोटो लिँदाखेरि। अनर भनेर यो सब ब्रान्ड हो हुवावेको। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ ड्युल क्यामेरा सेटअप जुन चाहिँ 13 मेगापिक्सल प्लस 2 मेगापिक्सलको रहेको छ भने यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ एलइडी फ्ल्यास, यहाँ रहेको छ फिङ्गरप्रिन्ट स्क्यानर, स्टिकर र यहाँ पनि दिएको छ ओनरको ब्रान्डिङ। यहाँ कहीँ पनि तपाईँले हुवावेको पाउन सक्नुहुन्न, स्पेसली यो ओनर नै भनेर चिन्नु पर्ने स्थिति छ। अब यहाँ हेरौँ, तपाईँले माथि टपमा देख्नुहुन्छ यहाँनिर यो रहेको छ नोइज क्यान्सलेसनको लागि माइक। त्यसपछि यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ सिम ट्रे, यसलाई पनि इजेक्ट गरेर अहिले नै हेरिहालौँ। ओके, सिम ट्रे यहाँ हाइब्रिड रहेको छ। तपाईँले एउटा न्यानो सिम, एउटा माइक्रो सिम र अर्को चाहिँ माइक्रो एसडी लगाउने ठाउँ रहेको छ, जुन चाहिँ कि त तपाईँले माइक्रो एसडी र न्यानो सिम लगाउनु पर्ने हुन्छ कि भने दुईवटा सिम कार्डलाई युज गर्नुपर्ने हुन्छ। यसलाई हामी भित्र फेरि लगाउँछौँ। त्यसपछि तलपट्टि ओ वाउ, किन वाउ भनेर देख्नुभयो, यसमा 3.5 हेडफोन ज्याक लगाउने ठाउँ छ, जुन चाहिँ मैले आफ्नो हेडफोनलाई युज गर्न सक्ने छु। त्यसपछि यहाँ दिएको छ प्राइमरी माइक, त्यसपछि यहाँ दिएको छ माइक्रो युएसबी चार्जिङ पोर्ट र यहाँ तपाईँले पाउनुहुन्छ स्पिकरको लागि ग्रिल। र यो साइडमा राइट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने यहाँ रहेको छ पावर बटन र यहाँ दिएको छ भल्युम रकर। पछाडिको सबै कुरा अघि नै भइसक्यो। अब आउनुहोस् यसलाई बुट गरिहेरौँ। ओके, ह्याप्टिक फिडब्याक। अब यो अन भएपछि म यसमा सेटअप गर्छु र त्यसपछि यहाँ आउनेछु। ओके, हाम्रो फोन पूर्ण रूपमा बुट भइसकेको छ र मैले यसमा सेटिङहरू पनि मिलाइसकेको छु तपाईँलाई। र यहाँ सबै आइसकेका छन् आइकनहरू पनि, घर गएका थिए आइपुगे। ओके, तपाईँ डिस्प्ले देख्न सक्नुहुन्छ, एकदमै कलरफुल छ, पपअप छ र यहाँ सानो तपाईँले एउटा मिलाएर राखिएको एकदमै राम्रो नच पनि देख्न सक्नुहुन्छ र कलर भन्नुहुन्छ नि एकदमै राम्रो रहेको छ। रातिको समय रहेको छ अलमोस्ट। ओ वाह, 12 बजिसक्यो, 12 बजिरहेको छ, रातिको समय हो यो। र यहाँ मेरो क्यामेराले अलिकति धोका दिइरहेछ, जुम आउट र जुम इन गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसको कति स्मुथ छ भनेर। अब यसपछि हेर आउनु सेटिङमा गएर हामीले यो फोनको बारेमा सिस्टममा जाऊँ र त्यसपछि अबाउट फोनमा। अबाउट फोनमा तपाईँले देख्न सक्नुहुन्छ EMUI लेखिएको छ, डिभाइसको नाम देखिएको छ Honor 9N भनेर, मोडल दिएको छ LLD AL20 भनेर। लाइटले गर्दा तपाईँले देख्न सक्नुभएको छैन होला। यसमा EMUI version दिएको छ 8.0 को, एन्ड्रोइडको भर्जन दिएको छ त्यो पनि 8.0 ओरियोको, सबै कुरा यहाँ दिएको छ। ऱ्याम दिएको छ 3 GB को र रोम दिएको छ जसलाई फोन स्टोरेज भनेर लेखिएको छ यहाँ 32 GB को, जसमध्ये तपाईँले पाउनुहुन्छ अलमोस्ट 22 GB। Screen resolution पनि दिएको छ 2280 × 1080 मा। यो चाहिँ यसको फुल HD भनेर थाहा पाइन्छ। यहाँ एउटा अपडेट आइसकेको छ। यसमा तपाईँले थिम्स पनि अप्लाई गर्न सक्नुहुन्छ आफूलाई चाहिए जस्तो। एकदमै क्विक र स्मुथ रिस्पोन्स रहेको छ। आउनुहोस् अब यसको क्यामेरा चेक गरौँ। क्यामेरा कस्तो छ त? 13 मेगापिक्सलको छ, डेप्थ सेन्सिङ छ यसमा, बुके इफेक्ट पनि तपाईँले सजिलोसँग लिन सक्नुहुनेछ। आउनुहोस् यसमा camera, oh wow, quick, so quick, oh wow. Okay, क्यामेराको पिक चेक गर्नुहुन्छ भने ओ कति राम्रो फोटो आएको छ। लाइटले गर्दा अलिकति तपाईँलाई अप्ठ्यारो भयो होला, तर तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्यामसङ लेखिएको छ। स्यामसङ एकदम छ्याक सफा छ। तपाईँले यहाँ चाहिँ Honor 9 भन्ने जुन लेखेको त्यो पनि राम्रोसँग देख्न सक्नुहुन्छ। यहाँ सोनी, ओ मेरो हात अलिकति भाइब्रेट भएको रहेछ। सोनी लेखेको पनि एकदमै राम्रोसँग तपाईँले देख्न सक्नुहुन्छ। अलिकति मेरो हातको। आउनुहोस् अब एउटा यसको सानो भिडियो पनि हेरिहालौँ। ओके, भिडियो पनि तपाईँ देख्न सक्नुहुन्छ, एकदमै स्मुथ रहेको छ, क्रिस्प रहेको छ। यसमा कुनै तपाईँलाई समस्या होला जस्तो मलाई लाग्दैन, एकदमै राम्रो रहेछ। यसको क्यामेराको रिभ्यू चाहिँ म तपाईँलाई केही दिनपछि दिनेछु।
यसमा क्यामेरा कस्तो छ भनेर। आउनुहोस् अब यसमा क्यामेराको सेटिङ पनि हेरिहालौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फुल एचडीमा, ओके फुल एचडी मात्र रहेको छ। फुल एचडी यसमा 4K support गर्दैन। फुल एचडीको रहेछ 720p मा तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। क्यामेराको सेटिङमा गएर क्यामेरा पनि हेरौँ। तपाईँले यहाँ 13 मेगापिक्सलको पाउनुहुन्छ 4:3 भने यदि तपाईँले 18 बाई 18 बाई यदि तपाईँले 18 बाई 9को यदि तपाईँले 18 बाई 9को रेसियोमा तान्नुहुन्छ भने वा भिडियो बनाउन चाहनुहुन्छ भने यो 9 वा 5 मेगापिक्सलमा कन्भर्ट हुनेछ। अब कुरा गरौँ यसको हार्डवेयरको। यसको हार्डवेयर तपाईँले अघि नै बक्समा देखिसक्नु भएको छ, त्यही पनि यसमा तपाईँले 5.85 इन्चको फुल एचडी प्लसको डिस्प्ले पाउनुहुन्छ, आइपिएसको नच सहित रहेको छ। तपाईँले यसमा चाहिँ ड्युल सिम ट्रे पाउनुहुनेछ जुन हाइब्रिड रहेको छ, दुईवटा सिम लगाउन सक्नुहुन्छ वा फेरि तपाईँले एउटा सिम र एउटा माइक्रो एसडी कार्ड युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले एन्ड्रोइडको ओरियो पाउनुहुनेछ 8.0को। त्यसपछि यसमा चिपसेट तपाईँले पाउनुहुन्छ, हुवावेको आफ्नो चिपसेट हो यो, हाई सिलिकन किरिन 659। त्यसपछि यसमा जिपियु तपाईँले पाउनुहुनेछ माली T830 र यसको ऱ्याम रहेको छ 3 जिबी। यसमा तपाईँले रोम पाउनुहुन्छ 32 जिबी, जसबाट तपाईँले 22 जिबी फ्री पाउनुहुनेछ। र यसमा तपाईँले ब्याट्री पाउनुहुनेछ, यो फोनलाई जुसअपको लागि, यो फोनलाई अलाइभ राख्नको लागि ब्याट्री पाउनुहुनेछ 3000 मिली एम्पियरको र यसलाई चार्ज गर्नलाई, यसलाई बुस्टअप गर्नको लागि तपाईँले पाउनुहुनेछ माइक्रो युएसबीको चार्जिङ पोर्ट। ओके, यसको सबैभन्दा राम्रो कुरा हो प्रिमियम लुक, जुन ग्लासले गर्दा दिएको छ, तर ग्लासको कारणले यो फिङ्गरप्रिन्ट म्याग्नेट पनि भएको छ। तपाईँले यसमा कलर जुन देख्दै हुनुहुन्छ त्यो एकदमै राम्रो रहेको छ, तर फिङ्गरप्रिन्टले यसको कलरलाई एकदमै दाग लगाइरहेको छ। आउनुहोस् अब हामी यसमा चेक गरौँ यसको फिङ्गरप्रिन्ट कस्तो रहेको छ भनेर। फिङ्गरप्रिन्ट चेक गरौँ। सबैभन्दा पहिला त हामी आएर फिङ्गरप्रिन्ट कहाँ गयो, फिङ्गरप्रिन्ट यहाँ रहेको छ। फिङ्गरप्रिन्ट म्यानेजमेन्टमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ एउटा लक छ, त्यसलाई खोल्नुपर्छ र न्यू फिङ्गरप्रिन्ट, हामी यसलाई फिङ्गरप्रिन्ट पहिला सेटअप गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। Okay done. अब हामी यसलाई चेक गरौँ। ओ वाउ, टु मच क्विक, एकदमै क्विक रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम फास्ट रहेको छ। वेल, अब यसको बारेमा अरू केही कुरा तपाईँलाई बुझ्न छ भने तपाईँले कृपया आफ्नो प्रश्नलाई कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। तर यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नगरिकन नजानु होला। हिजो आज हामीले लाइक सेयर सब्सक्राइब गर्न एकदमै छोडिसकेका छौँ, कृपया गर्नुहोला। जय नेपाल।